Hello everyone, welcome to my new episode of Puruj podcast. र आज चाहिँ मैले एपिसोडमा चाहिँ इन्भाइट गरेको छु कविता टन्डन। कविता चाहिँ न्युजिल्यान्डमा अहिले केयर गिभर भएर काम गर्दै हुनुहुन्छ र उहाँको स्टोरी चाहिँ किन इन्ट्रेस्टिङ छ भने 2024मा चाहिँ न्युजिल्यान्ड आएर उहाँले चाहिँ एक वर्ष पोस्ट ग्रेजुएट कोर्स गर्नुभयो हेल्थ साइन्समा, होइन? अनि त्यसपछि सिधै चाहिँ स्पोन्सरसिप पाएर चाहिँ केयर गिभरको काम अहिले गर्दै हुनुहुन्छ। So I think this is the story we want to hear. So I want to welcome Kavita Tandon.
नमस्ते, thank you so much हजुरलाई चाहिँ मलाई एउटा प्लेटफर्म दिनुभएकोमा आफ्नो जर्नीलाई चाहिँ सेयर गर्नको लागि। अनि म चाहिँ बाई प्रोफेसन चाहिँ नेपालमा नर्स हो। अनि म नेपालमा चाहिँ 8-9 वर्ष वर्किङ एक्सपिरियन्स चाहिँ छ ब्याचलर नर्सिङ सकाएर। अनि त्यस पछाडि म चाहिँ post graduate diploma in health science level 8को course गर्नको लागि चाहिँ म क्यान्टरबरी, युनिभर्सिटी अफ क्यान्टरबरीमा चाहिँ क्राइस्ट चर्चमा आएको थिएँ। अनि त्यस पछाडि चाहिँ मेरो एक वर्षको कोर्स सकियो। अनि सकिसके पछाडि अब बाई गड ग्रेस स्पोन्सरसिप पनि पाएँ। अनि अहिले चाहिँ म वर्किङ भिजामा छु, एइडब्लुबी भिजामा। अनि त्यही नै हो। अनि एज अ केयर गिभर चाहिँ काम गरिरहेको छु।
No, that is very good अनि इन्सपायरिङ। अनि किनभने कतिजनाहरूको चाहिँ के ड्रिम हुन्छ भने न्युजिल्यान्डमा आएर चाहिँ त्यो अहिले एकदमै जब पाउन गाह्रो भइरहेको सिचुएसन छ। अनि एज केयरमा सेटल हुने अथवा जुनसुकै प्रोफेसनमा पनि सेटल हुने is a dream, होइन? अनि अर्को कुरा अघि मैले इन्ट्रोडक्सनमा छुट्याएछु, Kavita has already been sharing her story through her own TikTok account. कविता टन्डनको चाहिँ टिकटक अकाउन्ट छ, उहाँ पनि अलरेडी धेरै इन्फर्मेसन छ। तर आज चाहिँ मैले त्यही जर्नीहरू चाहिँ एगेन मेरो प्लेटफर्म थ्रु चाहिँ सुनाउन खोजिरहेको छु। So what was your background, Kavita? अनि तपाईँ कहिले आउनुभयो न्युजिल्यान्ड अनि तपाईँको थट प्रोसेस के थियो, कुन हिसाबले आउनुभयो अनि यहाँ आएर पढाइहरूको बारेमा अलिकति जर्नीमै जाउँ न अलिकति।
हजुर, म चाहिँ खासमा नेपालमा मैले भनिसकेँ रजिस्टर्ड नर्स हो। अनि म चाहिँ एउटै एउटै संस्थामा चाहिँ आबद्ध थिएँ 8-9 वर्षदेखि। अनि त्यहाँ चाहिँ काम गर्दै गर्दाखेरि अब धेरै कम्फर्ट भयो कि मलाई, एकदमै कम्फर्ट जोन। अनि एउटै संस्थामा काम गरिरहेको छु अनि एउटा राम्रो पोजिसनमा काम गरिरहेको थिएँ। अनि घरमा पनि कान्छी छोरी, फेरि घरमा पनि त्यस्तै सबै एउटा एकदमै कम्फर्ट थियो। अनि नेपालमा बस्दाखेरि चाहिँ के हुने भन्दा थर्ड पर्सनले आएर चाहिँ जहिले पनि मलाई के भन्नु भन्दा, ए तपाईँ अझै यहीँ हुनुहुन्छ भनेर चाहिँ यस्तो क्वेसन गर्ने क्या। अनि यो यस्तो सुन्दा त होइन, कहाँ जाने म, घर पनि यहीँ छ होइन, काम पनि मेरो राम्रो भइरहेको छ। अनि त्यो कुरा चाहिँ अब इन्डाइरेक्टली कस्तो पिन्च गर्ने के। अनि के मेन्टालिटी हुने रहेछ नेपालमा, अब नर्सेसहरू अथवा यङ्स्टरहरू चाहिँ बाहिर गएन भने चाहिँ यिनीहरू कामै नलाएर नेपालमा बसिरहेको छ भन्ने चाहिँ अरूहरूको थट हुने रहेछ कि। अनि जो पनि आउँछ स्टिल त्यही भन्छ। अनि त्यो पनि एउटा पोइन्ट भयो। अनि अर्को कुरा चाहिँ मलाई एकदमै एकदमै धेरै कम्फर्ट भयो कि। अनि आफ्नो ड्रिमहरूलाई चाहिँ पुरा गर्नलाई यस्तो कम्फर्टमा बसेर चाहिँ हुँदैन भन्ने सोचेर चाहिँ अहिले प्यारेन्ट्सलाई चाहिँ अलिकति कन्भिन्स गर्नु पर्यो। अनि कन्भिन्स भइसके पछाडि मेरो चाहिँ खासमा आउनु मन चाहिँ मलाई अस्ट्रेलिया थियो, मलाई न्युजिल्यान्ड चाहिँ थिएन। अनि म चाहिँ त्यो जुन बेलामा प्रिपेयर थिएँ त्यो बेलामा चाहिँ अस्ट्रेलियामा एकदमै स्ट्रिक्ट थियो होइन, 95% भिजा रिजेक्ट थियो। अनि त्यो भएर चाहिँ मलाई डर लाग्यो क्या, मेरो प्रोफाइल चाहिँ म खराब गर्न चाहँदैन, बरु it's okay अब अरू कन्ट्री ट्राई गर्छु भने। अनि अरू कन्ट्री ट्राई गर्छु भनेर कहाँ जाने त भन्दा न्युजिल्यान्ड भन्ने दिमागमा आयो, किनभने इजी टु होइन प्रोसेस छ अस्ट्रेलिया जानलाई चाहिँ, पछि गएर इजी हुन्छ भन्ने सोचेर चाहिँ ओके न्युजिल्यान्डलाई सेलेक्ट गरौँ भनेर चाहिँ म एप्लाई गरेँ। अनि यहाँ चाहिँ मेरो एकजना मात्रै साथी थियो, अरू कोही पनि चाहिँ चिनेको कोही पनि थिएन। अनि ल एउटा छ मलाई एयरपोर्टमा रिसिभ गर्न आउनु चाहिँ एउटा मात्रै भए पुग्छ भन्ने भएर चाहिँ अनि न्युजिल्यान्ड एप्लाई गरेँ। अनि post graduate diploma in health science क्यान्टरबरीमा चाहिँ एप्लाई गरेँ। अनि त्यस पछाडि भिजा ग्रान्ट भयो। अनि त्यो भइसके पछाडि अनि म आएँ। अनि आइसके पछाडि चाहिँ म चाहिँ कस्तो भन्दा एकदम क्लुलेस के, केही थाहा नै, एउटा केही रिसर्च नगरेको, न्युजिल्यान्ड कस्तो छ, वर्क कल्चर कस्तो छ, अहिले जब के भइरहेछ, क्लुलेस, जिरो नलेज। म त यति धेरै एक्सपेक्टेसन्सहरू लिएर आएको थिएँ कि ओहो अब खत्रै हुन्छ होला, हुन्छ नि सबै नेपालीहरू अब नेपालमा बस्दाखेरिको एक्सपेक्टेसन्स। अनि त्यही नै थियो मेरो एक्सपेक्टेसन्स, एकदमै क्लुलेस, केही रिसर्च आफ्नो गरेको थिएन। त्यही भएर अहिले मेरो टिकटकमा सबैलाई भन्दै आइरहेको छु कि साइड बाई साइड आफ्नो रिसर्च गर्नुहोस् भनेर, किनभने मैले त्यो एक्सपिरियन्स गरेँ। जब म यहाँ आएँ त्यसपछि त रियालिटी टोटल्ली डिफ्रेन्ट, जे एक्सपेक्टेसन्सहरू गरेर आएको थिएँ ठ्याक्कै डिफ्रेन्ट भइदियो कि।
त्यो जस्तै के अलिकति इक्जाम्पल दिनुपर्दा चाहिँ?
जस्तै म त्यही सोच्थेँ, यहाँ आइसकेपछि सेम अस्ट्रेलिया नै हो, कन्ट्री सेम भन्ने सोच्थेँ नि त। अनि पे रेटहरू त्यस्तै हुन्छ भन्ने सोच्थेँ। गइसके पछाडि अब काम गर्न पाइन्छ, इजिली जब एभाइलेबल हुन्छ भन्ने सोचिरहेको थिएँ। अनि यहाँ आउँछु त जब त यति गाह्रो, यति गाह्रो सर्च गर्नुको लागि। अनि अब सबै जति अब चिनेको पनि कोही छैन, फेरि एउटा कोही चिनेको मान्छे भइदिए पनि उसले पनि केही कुरामा हेल्प गर्थ्यो कि भन्नु, त्यो पनि छैन। अनि सबै कुरा आफूले गर्नु परिरहेको छ, आफूलाई केही आइडियै छैन कन्ट्रीको बारेमा। अनि त्यो भएर चाहिँ म एकदमै एक्सपेक्टेसन चाहिँ जब चाहिँ त्यस्तो यस्तो यति गाह्रो होला भन्ने एक्सपेक्टेसन चाहिँ थिएन मलाई। जे होस्, अलिअलि चाहिँ गाह्रो हुन्छ, इभेन्चुअली पाइन्छ नै भन्ने भएको थियो। तर म त यहाँ आएर 2.5 महिना मैले चाहिँ धेरै वेट गरेको होइन जस्तो लाग्छ कम्पेयर टु अदर्स है। अरूले चाहिँ 8 महिना भइसक्यो जब पाएको छैन, 9 महिना भइसक्यो जब पाएको छैन भनेर मलाई मेसेज गर्नुहुन्छ, अनि सुन्दा दुःख पनि लाग्छ। तर मैले चाहिँ 2.5 महिना, 2.5 महिनामा चाहिँ जब पाएँ। अनि मेरो जबको फर्स्ट काम भनेको चाहिँ बिपीमा कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ भएर चाहिँ मैले काम गरिरहेको थिएँ। अनि यही नै हो एक्सपेक्टेसन्स र रियालिटी चाहिँ मेरो लागि।
ठिक ठिक। अनि जस्तै अलिकति बिपी भनेको चाहिँ यहाँको ग्यास स्टेसन, डेरी टाइपको पेट्रोलहरू गर्ने हो, किनभने नेपालबाट हेर्नेले कतिले बुझ्नुहुन्न होला भनेर मैले त्यो बुझाइदिएको होइन। अनि जस्तै मलाई एउटा कुरा before we move into your job पाएको पार्टहरू, बिपीबाट चाहिँ कसरी चाहिँ एज केयरमा पाउनुभएको भन्ने पार्ट कुरा गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ मलाई जेन्युनली के जान्न मन लाग्यो भने, you have done bachelor in nursing in New Zealand होइन, सरी, नेपालमा होइन? अनि त्यस्तो राम्रो जब हुँदा हुँदै अलिकति अब सोसियल प्रेसरले गर्दा तपाईँ आउनु पऱ्यो, अब त्यो म बुझेँ। तर जस्तै के हुन्छ यहाँ चाहिँ न्युजिल्यान्ड आउँदा अथवा अस्ट्रेलिया आउँदाखेरि नर्सिङ कोर्सहरू नै पढ्न आउन चाहिँ के महँगो पर्ने हो कि अथवा त्यो चाहिँ गाह्रो हुने हो कि, किन तपाईँले चाहिँ हेल्थ साइन्स चुज गर्नुभयो?
यस्तो भयो, हाम्रो त एक त नर्सिङमै आउनको लागि कति धेरै कम्प्लिकेसन्स कि एनओसी नै दिँदैन पहिलो कुरा त होइन, नो अब्जेक्सन लेटर नै पाइँदैन। अनि अर्को भनेको चाहिँ तपाईँले सेन्ट्रल, अब मेरो ब्याचलर इन नर्सिङ भयो, मैले मास्टर्स इन नर्सिङ गर्नलाई चाहिँ कमन इन्ट्रान्स एक्जाम दिनु पर्यो। त्यो चाहिँ एक वर्षमा एकचोटि हुन्छ। अनि त्यो कमन इन्ट्रान्स एक्जाममा पास हुनु पर्यो होइन। अनि त्यो भइसक्यो। अनि अर्को कुरा चाहिँ कस्ट, अब त्यत्रो करोड कसले चाहिँ खर्च गर्ने? ब्याचलर सकिरहेको छु, नेपालमा पनि एक्सपेन्सिभ नै छ होइन नर्सिङ फिल्डमा चाहिँ। अनि अब फेरि मास्टर्स इन नर्सिङ चाहिँ अब तपाईँको 80-90 हजार न्युजिल्यान्ड डलर छ। अब त्यो त कसले सकिन्छ र? त्यो सकिँदैन नि त। अनि त्यही भएर चाहिँ फाइनेन्सियली पनि भयो। अनि त्यो अब हाम्रो रुल्स अनुसार एनओसी पनि नदिने, त्यस पछाडि चाहिँ अब कमन इन्ट्रान्स इक्जाम पास हुनुपर्ने मास्टर्स इन नर्सिङ डाइरेक्ट आउनको लागि। अनि फेरि मैले चाहिँ ब्याचलर इन नर्सिङ 3 इयर्सको कोर्स गरे हो। अनि धेरै जसो कन्ट्रीमा धेरै जसो कलेजले चाहिँ 4 years of bachelor in nursing खोज्दो रहेछ मास्टर्समा जानको लागि पनि, त्यो पनि एउटा भयो।
ए हजुर।
त्यही भएर चाहिँ अनि एउटा चाहिँ यो पाथवे मात्र मेरो लागि।
ए, भनेपछि अब इन लङ रन तपाईँको चाहिँ गोल चाहिँ अब नर्सिङ फिल्डमै छिर्ने भन्ने हुन्छ, किनभने तपाईँको त्यत्रो 8-9 वर्षको नेपालमा वर्किङ एक्सपिरियन्स छ, त्यो त अब डेफिनेटली युज हुन्छ नि त यहाँ होइन?
अनि यहाँनिर सर्टेन रिक्वायरमेन्टहरू छ क्या, अनि इक्जाम्सहरू दिनु पर्यो, अस्की दिनु पर्यो, आइक्युएन इक्जाम्स पास गर्नु पर्यो। अनि त्यो सबै इक्जामहरू पास गरिसके पछाडि तपाईँको टाइम भनेको 1.5देखि 2 वर्ष चाहिँ लगाइरहेको छ क्या। अहिले न्युजिल्यान्डको काउन्सिलले नै, न्युजिल्यान्ड नर्सिङ काउन्सिलले नै के गरिरहेको छ भने एप्लिकेसन्सहरूलाई एकदम डिले गरिरहेको छ क्या, किनभने उनीहरूलाई अब अहिलेको सिचुएसनमा धेरै नर्सेसहरू भइसक्यो, अब उनीहरूलाई चाहिँ एकदमै कम गर्नुपर्ने छ। सो एप्लिकेसन पनि उनीहरूले डिले गरिरहेको छ। त्यही भएर चाहिँ अब अल टुगेदर चाहिँ तपाईँको 2 वर्ष, 1देखि 2 वर्षमा चाहिँ तपाईँ यहाँनिर इफ नेपालमा चाहिँ तपाईँले ब्याचलर नर्सिङ गर्नुभएको छ भने यहाँ डाइरेक्ट रजिस्ट्रेसन चाहिँ गर्नु मिल्छ।
यसमा अझै क्लियरली बुझ्ने गरी यसमा मैले चाहिँ के सोध्न मन लाग्यो भने पाथवेजको हिसाबले क्या, जस्तै एउटा पाथवे भयो यहाँनिर नर्सिङै पढ्न आउनुभएको, ब्याचलर इन नर्सिङ पढ्न आउनुभएको अथवा अरू कोर्स पढ्न आउनुभएको मान्छेहरूले रेजिस्ट्रेसन लिने पाथवे हुन्छ होला। अर्को तपाईँहरू जस्तो यहाँ आएर केयर गिभरबाट गर्नेहरूलाई चाहिँ कस्तो पाथवे हुन्छ, त्यो अलिकति क्लियरली बुझाइदिनु न, के के इक्जाम दिनुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा।
यस्तो हुन्छ, इन्टरनेसनल ओभरसिज नर्सेसहरू चाहिँ यहाँ ओभरसिज नर्सेस हुनु पर्यो क्या, उहाँ चाहिँ नेपालमै रजिस्टर भएको हुनु पर्यो। अनि ब्याचलर इन नर्सिङ चाहिँ 3 इयर्स चाहिँ तपाईँको हुनु पर्यो यहाँ आएर रजिस्ट्रेसन हुनुलाई, नर्सिङमा रजिस्ट्रेसन हुनुलाई। अब अरू केही पनि कोर्स गर्नु भएको छैन, यहाँ आएर नर्सिङमा रजिस्ट्रेसन हुन्छु भन्न पाइएन।
त्यो चाहिँ तपाईँ आफ्नो देशमा चाहिँ रजिस्टर भएको हुनु पर्यो अनि ब्याचलर नर्सिङ चाहिँ सकिएको हुनु पर्यो। 3 इयर्स मिनिमम पनि 3 इयर्सको ब्याचलर नर्सिङ सकिएको हुनु पर्यो तपाईँ यहाँ आएर चाहिँ रजिस्टर्ड नर्स हुनको लागि। अब त्यो क्वालिफिकेसन चाहिँ मैले मिट गरेको छु। म 3 इयर्सको ब्याचलर नर्सिङ पनि हो नेपालमा। अनि त्यस पछाडि अब यहाँ आइसके पछाडिको रुल्स अनुसार अब इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू पास गर्नु पर्यो अनि यहाँको चाहिँ इन्टरनेसनल रिटन इक्जाम दिनु पर्यो।
कति चाहिन्छ आइएल्स?
आइएल्समा चाहिँ इच ब्यान्ड 7 अनि राइटिङमा चाहिँ 6.5। ओइटी र आइएल्स दुइटा एक्सेप्ट गरिन्छ, सेम नै, इच ब्यान्ड 7 राइटिङमा 6.5।
भनेपछि अनि त्यो पछि चाहिँ यहाँ चाहिँ सर्टेन इयर चाहिँ प्र्याक्टिस गर्नुपर्ने त्यस्तो जस्तो हुन्छ कि होइन, त्यो त्यसपछि चाहिँ स्ट्रेट अवे काम पायो?
त्यो सबै उनीहरूको रिक्वायरमेन्ट अनुसार मिट हुनु पर्यो, के भन्छ अरे, अनि त्यस पछाडि इन्टरनेसनल इक्जाम दिनु पर्यो, रिटन इक्जाम, त्यो इक्जाम पास हुनु पर्यो। अस्की इक्जाम हुन्छ, त्यस पछाडि अस्की इक्जाम पास गर्नु पर्यो अनि बल्ल रजिस्ट्रेसन।
अनि सो त्यो चाहिँ यदि तपाईँको चाहिँ नेपालमा नर्सिङ ब्याकग्राउन्ड भएको भएर तपाईँको लागि पाथवेज भयो। If there were other people जससँग चाहिँ त्यो क्वालिफिकेसन थिएन, रेजिस्ट्रेसन थिएन भने चाहिँ उनीहरूले चाहिँ एज केयरमा माथि प्रगति गरे पनि नर्सिङमा छिर्ने बाटो चाहिँ त्यति हुन्न होला है?
छैन, त्यो चाहिँ अब कि त उहाँहरू ओभरसिज नर्स हुनु पर्यो कि यहाँ आइसकेपछि नर्सिङ गर्नु पर्यो।
या त नर्सिङसँग रिलेटेड कोर्स पढ्नु पर्यो।
नर्सिङसँग रिलेटेड कोर्स भन्दा पनि तपाईँ नर्सिङ नै पढ्नु पर्यो।
नर्सिङ नै पढ्नु
अथवा मास्टर्स इन नर्सिङ अब के छ त्यो पढ्नु पर्यो।
अब अनि अर्को एउटा कुरा मलाई के बुझ्न मन लाग्यो भने तपाईँले अघि अस्ट्रेलिया जाने कुरा गर्नुभएको थियो अनि अस्ट्रेलिया अलि राम्रो छ, यहाँ राम्रो छैन भन्नुभएको थियो। मैले चाहिँ न्युजहरूमा सुन्दाखेरि पनि अनि अरूले भनेको सुन्दाखेरि पनि न्युजिल्यान्ड चाहिँ नर्सिङहरूको लागि एउटा इजी इन्ट्री जस्तो हुन्छ अनि यहाँ केही वर्ष बसेपछि मान्छेहरू अस्ट्रेलिया नै मुभ हुन्छ इभेन्चुअली भन्ने कुरा छ। अनि त्यो कुरामा चाहिँ न्युजिल्यान्डमा नर्सिङ गर्नको रिक्वायरमेन्ट र अस्ट्रेलियामा गर्नको रिक्वायरमेन्टमा के फरक छ? के यहाँ धेरै सजिलो हो कि के हो?
अस्ट्रेलियामा चाहिँ, अब न्युजिल्यान्डमा मैले बुझेको है, मलाई इन डेप्थ चाहिँ थाहा छैन, मैले बुझेको चाहिँ यहाँनिर 3 इयर्सको ब्याचलर भइसके पछाडि तपाईँ चाहिँ यहाँनिर डाइरेक्ट इक्जाम दिन पाइयो है। तर अस्ट्रेलियामा चाहिँ सायद उस छ क्या, एनक्लेक्स गर्नु पर्यो तर 4 इयर्सको ब्याचलर हुनुपर्छ भन्ने रिक्वायरमेन्ट छ जस्तो मैले बुझेको है। Maybe I'm right wrong, तर मैले बुझेअनुसार चाहिँ 4 इयर्सको ब्याचलर अनि त्यसपछि एनक्लेक्स इक्जाम गर्नु पर्यो। उहाँ पनि त्यही नै हो, अस्की इक्जाम पास गर्नुपर्ने अनि यही इन्टरनेसनल रिटन इक्जाम दिनुपर्ने। तर यहाँनिर न्युजिल्यान्डमा भने चाहिँ तपाईँ ब्याचलर नर्सिङ गरिसके पछाडि डाइरेक्ट त्यही सेम प्रोसेस फलो गर्न सक्नुहुन्छ। त्यही हो, 3 इयर्स चाहिँ एक्सेप्टेड छ मैले सुनेको।
होइन, ठिक छ। I know हाम्रो अडियन्स भ्युवर्सहरूले चाहिँ फ्याक्ट चेक गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, so don't worry about that. अनि I think योसँग रिलेटेड एउटा लास्ट क्वेसन चाहिँ, न्युजिल्यान्डको नर्सिङ रेजिस्ट्रेसनले अस्ट्रेलियामा डाइरेक्ट काम गर्न पाउँछ कि त्यहाँ गएर पनि सर्टेन रिक्वायरमेन्ट छ?
यहाँबाट रजिस्टर भइसकेपछि आप्रामा पनि तपाईँ रजिस्ट्रेसन लिनु पर्यो, अस्ट्रेलियाको रजिस्ट्रेसन लिनु पर्यो। त्यो चाहिँ मैले बुझेअनुसार विदिन 24 आवर्समा चाहिँ रजिस्ट्रेसन हुन्छ यहाँबाट एप्लाई गरे पछाडि। त्यो भएपछि तपाईँ दुइटै कन्ट्रीमा प्र्याक्टिस गर्न पाउनुभयो, न्युजिल्यान्ड पनि अस्ट्रेलिया पनि। अनि उहाँ अब अहिले तपाईँले यहीँबाटै जबहरू सर्च गरेर, एज अ नर्सको काममा जब सर्च गरेर उताबाट तपाईँलाई हायर गर्छ भने त इजी नै भयो। नभए पनि यताबाट जाने अनि उहाँ गएर आफूले त्यही बसेर कामहरू सर्च गर्न पाइयो।
नाइस। भनेपछि त्यही तपाईँले भने, के अरे, मैले अघि भने जस्तै यो चाहिँ एउटा अलिकति इजी पाथवे जस्तो रहेछ न्युजिल्यान्डमा चाहिँ, किनभने अलि टाइम ड्युरेसन पनि कम भयो अनि यहाँको रेजिस्ट्रेसन लिएपछि उता मुभ हुने। Okay, let's go back to your journey है। अघि खासमा हाम्रो थम्बनेल अफ this video होइन को बारेमै कुरा गरौँ, कसरी चाहिँ तपाईँले एज केयरमा जब पाउनुभयो। हामी कहाँ थियौँ भन्दाखेरि तपाईँले चाहिँ फर्स्ट जब चाहिँ ग्यास स्टेसनमा बिपीमा as a customer service representative पाउनुभयो। त्यहाँ चाहिँ तपाईँले कफी बनाउने होइन, अनि त्यस पछाडि अरू अरू कामहरू, कस्टमर सर्भिस गर्ने कामहरू गरिरहनु भएको थियो। अनि how did you break into the first care giving job in New Zealand?
कस्तो, म बिपीमा काम गरेको थिएँ। अनि त्यसपछि मैले कन्टिन्यू नै एप्लाई गरिरहेको थिएँ कि। अनि त्यस पछाडि चाहिँ मलाई फेरि हाउसकिपिङबाट अफर आयो। अनि हाउसकिपिङबाट अफर आइसकेपछि ओके, म हाउसकिपिङमा काम गर्छु भनेर दुई ठाउँमै काम गर्न थालेँ। बिपी प्लस हाउसकिपिङमा चाहिँ होटेलमा हाउसकिपिङको काम आयो। अनि अब स्टुडेन्ट लाइफमा 20 आवर्सभन्दा बेसी गर्नु नपाइने, दुईजना दुईवटा मिलाएर 20 आवर्स गर्थेँ। अनि समर भ्याकेसन्सहरूमा चाहिँ हाम्रो भिजा अनुसार चाहिँ फुल टाइम काम गर्न पाइनेछ, सो भ्याकेसनमा चाहिँ फुल टाइम काम गर्थेँ। अनि दुईवटा काम गर्दा गर्दै स्टिल म एप्लाई गरिरहेको थिएँ। अनि मैले चाहिँ 4 महिना अगाडि एउटा संस्थामा एप्लाई गरेको रहेछु। अनि त्यो संस्थाले चाहिँ मलाई 4 महिना पछाडि मेरो मेललाई रिप्लाई गरेको थियो। अनि तँ चाहिँ स्टिल पनि केयर गिभरको काममा इन्ट्रेस्टेड छस् भनेर चाहिँ म्यासेज आयो, मेल आयो मलाई। अनि त्यस पछाडि हजुर, अनि कहाँ एप्लाई गरेको थिएँ, एड्रेस कहाँ थियो, त्यो केही यादै छैन, कहिले एप्लाई गरेको थिएँ होइन, त्यस्तो केही पनि याद भएन। अनि त्यसपछि मैले मेल रिप्लाई गरेँ, म अहिले पनि इन्ट्रेस्टेड छु भने। त्यस पछाडि उसले मलाई कल गर्यो। अनि कल गरिसके पछाडि ल अब यो यो टाइममा चाहिँ त इन्टरभ्यूको लागि चाहिँ रेडी बस, आउन सक्छस् भन्यो। अनि हुन्छ, म इन्टरभ्यूको लागि चाहिँ आउँछु भन्यो। अनि उसले सर्टेन टाइम र डेट तोकिदियो। अनि त्यस पछाडि चाहिँ इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा पनि पास भएँ। अनि बल्ल म चाहिँ केयर गिभरको काम चाहिँ न्युजिल्यान्डमा चाहिँ केयर गिभर काम चाहिँ त्यसरी स्टार्ट गरेको।
स्टुडेन्ट हुँदैखेरि तपाईँले स्टार्ट गर्नुभएको?
हजुर।
कति महिना बाँकी थियो तपाईँको पढाइ स्टुडेन्ट हुँदाखेरि काम पाउँदाखेरि?
म चाहिँ जुनको 20बाट स्टार्ट गरेको केयर गिभरको काम चाहिँ।
20 भनेपछि तपाईँको कति महिना, जस्तै स्टुडेन्ट भिजा सकिनलाई धेरै बाँकी थियो?
सकिन चाहिँ अगस्त, मेरो स्टुडेन्ट भिजाको इनरोलमेन्ट चाहिँ 2025को जुन जुलाईको चाहिँ 20मा चाहिँ मेरो इनरोलमेन्ट सकिन्थ्यो। अनि मेरो भिजा चाहिँ अगस्तको 31सम्म थियो।
भनेपछि ए, भनेपछि अनि त्यस पछाडि एउटा इन्ट्रेस्टिङ मलाई लागेको कुरा चाहिँ के भने नि, normally post study work visa त ओपन हुन्छ होइन, जुन इम्प्लोयरसँग पनि काम गर्न पाइन्छ।
स्टुडेन्टको भिजा।
अनि तपाईँले चाहिँ पोस्ट स्टडी वर्क भिजा नलिएर डाइरेक्ट वर्क भिजामा कन्भर्ट गर्नु चाहिँ को रिजन चाहिँ के थियो? अनि त्यो चाहिँ विदिन the same company थियो कि अर्को कम्पनी चेन्ज गर्नुभएको थियो?
यस्तो भयो, म चाहिँ अहिले काम गरिरहेको संस्थामा चाहिँ उनीहरूले मलाई पर्मानेन्टली काम अफर गरेको थियो है। अनि काम अफर गर्यो, तर त्योभन्दा म काम गरिरहेको संस्थामा चाहिँ मभन्दा अगाडि तिन चारजना थियो जसलाई स्पोन्सर चाहिएको थियो है स्टुडेन्टहरू। अनि उनीहरूले गएर म्यानेजरलाई खालि स्पोन्सरसिपको कुरा गरा गरी थियो, तर म्यानेजरले चाहिँ कसैलाई पनि केयर गिभरहरूलाई चाहिँ स्पोन्सर नगर्ने भयो हाम्रो कम्पनीबाट है। त्यो कम्पनीबाट स्पोन्सर नगर्नु भइसकेपछि म चाहिँ त्यहाँ गएर सोधिरहेको थिएन कि अब सबैलाई गर्दैन भनेपछि अब म गएर सोधेर नि के फाइदा भयो र भनेर मैले सोधिरहेको थिएन। त्यस पछाडि उनीहरूले मलाई चाहिँ म पर्मानेन्ट मेरो अब काम मेरो ठ्याक्क उस पनि सकिसकेको थियो होइन। अनि मैले पर्मानेन्टलाई काम खोज्दै थिएँ, एक महिना अब मेरो सकिन्छ, मेरो इक्जाम्सहरू असेसमेन्टहरू त सबै सकिसकेको थियो। त्यस पछाडि पनि तपाईँको फेरि सर्टेन टाइम हुन्छ कि तपाईँ फुल टाइम काम गर्न पाउने नपाउने भनेर, सकिसके पछाडि पनि तपाईँहरू चाहिँ अब सर्टेन टाइम अनुसार चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्न क्या, 20 आवर्स नै गर्नुपर्छ। अब त्यो बिचमा चाहिँ अब मैले पर्मानेन्ट कामहरू खोजिरहेको थिएँ है। अनि खोज्दाखेरि मलाई मेरो संस्थाले पनि तँलाई पर्मानेन्टमा राख्छौँ भनेर भन्यो मलाई। अनि भनिसके पछाडि अनि तँलाई मलाई स्पोन्सरसिप चाहिएको छ लेटर अन, अहिले त मसँग पिएसडब्लु हुन्छ एक वर्षको, तर पछि मलाई स्पोन्सरसिप चाहिन्छ, तैँले दिन सक्छस् त भनेको चाहिँ स्पोन्सरसिप चाहिँ हामीले गर्दैनौँ भने। त्यस्तो भइसकेपछि म त्यति इन्ट्रेस्ट भएन उसको काममा, अहिले गरिराखे पहिला गरिराखेको उसमा चाहिँ है जबमा। अनि सेम कम्पनीमा मैले विलिङटनमा पनि एप्लाई गरेको थिएँ, सेम कम्पनी मैले पहिला गरेको कामको कम्पनीमा। उसले पनि मलाई फोन गर्यो, त रिलोकेट हुन्छस् भन्यो। अनि म हुन्छु भने। त्यस पछाडि त्यसलाई पनि सोधेँ स्पोन्सरसिप गर्न सक्छस् लेटर अन भनेको, उनीहरूले हामीले अहिले स्पोन्सरसिप चाहिँ गरिरहेको छैन सिजीलाई भन्यो। अनि ठिक छ भने त्यो पनि सकियो। अनि फेरि लेडी विग्रामबाट म्यासेज आएको थियो, रिक्वायरमेन्टहरू मलाई चाहिँ अहिलेको तेरो डकुमेन्ट्सहरू पठाइदे भनेर आएको थियो। त्यो बेलामा चाहिँ मेरो डकुमेन्ट्सहरू चाहिँ आइसकेको थिएन, सर्टिफिकेटहरू म आइसकेको छैन, जहिले आउँछ म तब पठाउँछु भने। अनि त्यसपछि उनीहरूलाई एकछिन होल्ड गरेँ, अनि मेरो सर्टिफिकेट आएर उनीहरूलाई पठाइदिएँ। अनि त्यो पठाइदिइसके पछाडि उनीहरूको आफ्नो प्रोसेसिङ हुँदै थियो। अनि मेरो चाहिँ मैले पुरानो काम गर्ने ठाउँमा मेरो को वर्करले चाहिँ यस्तो सस्तामा चाहिँ त फुल टाइम काम खोजिरहेको छ, ट्रेडमीमा मैले देखेको थिएँ, तैँले चाहिँ एप्लाई गर, अब स्पोन्सरसिप दिन्छ दिँदैन मलाई थाहा छैन, अब अहिले स्टार्ट गरिस् भने अब पछि गएर तेरो काम हेरेर तँलाई दिन नि सक्यो, एकचोटि एप्लाई गर्दै गर उसमा भन्यो।
अनि ल त नि भनेर म त्यही गएर ब्रेकमा खाजासाजा नखाइकन छिटो छिटो हेरेँ क्या। अनि हेरेर अनि मैले जहिले पनि मेरो टिकटकमा भन्दै आइरहेको छु क्या, मैले कसरी जब एप्लाई गर्छु भनेर। म यो ट्रेडमी, सिक, यो सबै वेबसाइटबाट, यो सबै एपहरूबाट मैले गर्दैन, मैले धेरै अगाडि गर्न छोडिदिएको थिएँ। मैले चाहिँ के गर्छु भने वेबसाइटमा जान्छु अनि त्यहाँनिर गएर चाहिँ मेलहरू सर्च गर्छु क्या, म्यानेजरहरूको कतिले चाहिँ म्यानेजरको मेलहरू राखिदिएको हुन्छ होइन, अनि रिक्रुटमेन्ट एजेन्सिजहरूको मेलहरू राखेको हुन्छ। अनि म चाहिँ त्यो सबै मेल राइट डाउन गर्छु। अनि त्यो मेलमा चाहिँ मैले दुईवटा मेल पाएको थिएँ, दुईवटा मेल हेरेँ, त्यो मेललाई कपी गरेर अनि मेरो चाहिँ आफ्नो चाहिँ पिच रेडी गरेँ, इन्ट्रोडक्सन पिच। मेरो नाम कविता टन्डन हो, म चाहिँ यस्तो post graduate diploma health science complete गरेको छु, अहिले म फुल टाइम काम इन्ट्रेस्टेड छु, अनि म अहिले चाहिँ एज अ क्याजुअलमा चाहिँ यो संस्थामा काम गरिरहेको छु भनेर यत्रो लामो एउटा पिच रेडी गरेँ। अनि त्यो लेखेर तल चाहिँ मेरो कभर लेटर र सिभी एट्याच गरेर मैले पठाइदिएँ। पठाइदिएको 2 दिनमा उनीहरूले मलाई रेस्पोन्स गर्यो। अनि त इन्ट्रेस्टेड छस् त आउनलाई भन्यो, अनि इन्टरभ्यूको लागि। अनि मैले अँ हुन्छ म इन्ट्रेस्टेड छु भन्यो। उनीहरूले टाइम डेट दियो। त्यस पछाडि म इन्टरभ्यूको लागि गएँ। गइसके पछाडि उसले चाहिँ मलाई अब क्वेसन्सहरू गर्यो। सेम सेम थियो हाम्रो, मेरो अहिले पहिला काम गर्ने ठाउँको इन्भाइरोमेन्ट र यहाँको वर्क इन्भाइरोमेन्टको कुराहरू चाहिँ एउटै थियो क्या। अनि त्यस पछाडि अनि डिमेन्सियामा काम गर्न सक्छस् भन्थ्यो, म सक्छु भने रिलोकेट हुन्छस् वेलिङटनमा हो हामीलाई चाहिएको भन्यो। म चाहिँ दिएको इन्टरभ्यू चाहिँ क्राइस्ट चर्चमा हो। अनि अँ हुन्छु म रिलोकेट हुन्छु भने। त्यसपछि उनीहरूले आफैले मलाई अफर गर्यो क्या, स्पोन्सरसिप पनि हामीले एभाइलेबल गराउन सक्छौँ इफ त इन्ट्रेस्टेड छस् भने भन्यो। अनि मलाई त अब यहीँ त खोजेँ अब मैले होइन। अनि एउटा कन्फ्युजन मलाई के भयो भन्दा मैले post study work visa apply गर्नै पर्छ त कि फेरि मैले डाइरेक्ट स्पोन्सरसिप एप्लाई गर्न पाउँछु भन्ने मलाई एउटा कन्फ्युजन थियो है। अनि किनभने मलाई के भयो भन्दा अब एक वर्ष पास भइसके पछाडि post study work visa compulsory apply गर्नुपर्ने हो कि, अनि त्यसपछि बल्ल गएर उनीहरूलाई स्पोन्सरसिप मागौँ कि के गरौँ भन्ने भयो। अनि मैले उसलाई चाहिँ यो कुरा गरेँ, म post study work visa apply गर्ने क्रममा छु, म तँलाई चाहिँ मलाई स्पोन्सर चाहिन्छ कि नै भनेर चाहिँ मैले तँलाई भन्छु, इफ मलाई अहिले नै स्पोन्सर चाहियो भने तैँले एप्लाई पठाउँछस् भनेको, अँ हामीहरू अहिले नै पठाइदिन सक्छौँ, तैँले भनेको तँलाई कहिले चाहिएछ भन्यो। त्यसपछि मैले लयर्स अनि मैले चाहिँ ओके त्यसो भए मलाई स्पोन्सर गर अहिले नै भनेर उनीहरूलाई त भनिहालेँ होइन। तर म आएर आफूसँग लयरसँग फोनमा कुरा गरेँ, लयरलाई सोधेँ मैले यस्तो यस्तो छ मेरो, मैले पोस्ट स्टडी वर्क भिजा लिनुपर्ने हो कि डाइरेक्ट स्पोन्सरसिपै लिँदा हुन्छ भनेको। उहाँले चाहिँ अब तपाईँले त झन् राम्रो स्पोन्सरसिप पाउनु भएको छ, स्पोन्सरसिप नै लिनुहोस्, पोस्ट स्टडी वर्क भिजा भनेको त तपाईँको एक्का जस्तै हुकुमको एक्का हो, पछि पनि तपाईँले त्यो मास्टर्स गर्नुभयो भने पछि पनि युज गर्न सक्नुहुन्छ, अहिले पोस्ट स्टडी वर्क भिजा नलियो भने if by चान्सको कुरा चाहियो भने, त्यही भएर चाहिँ तपाईँ सिधै स्पोन्सरसिपमा जानु मिल्छ, त्यस्तो केही प्रब्लम हुँदैन भन्नुभयो। अनि त्यही भएर चाहिँ स्पोन्सरसिपलाई उनीहरूलाई भने मैले।
अब त्यसो गर्दाखेरि तपाईँको पाथवे चाहिँ के हुन्छ त? अब स्पोन्सरसिप कति त्यहाँनिर अब मैले बुझेअनुसार अहिले एक्रिडेटेड इम्प्लोयर वर्क भिजामा चाहिँ 5 वर्षसम्म काम गर्न पाइन्छ न्युजिल्यान्डको नियममा। अब तपाईँको चाहिँ पाथवे कति टाइम लाग्छ रेसिडेन्सीको लागि? अब के हुन्छ फर्दर?
2 वर्ष। अब म चाहिँ लेभल 4को हो होइन, लेभल 4को भइसके पछाडि चाहिँ अब मिनिमम रिक्वायरमेन्ट तपाईँले मिट गर्नु पर्यो, 30 आवर्सभन्दा माथि काम गरेको हुनु पर्यो, अनि 28.25 चाहिँ मिनिमम वेज हुनु पर्यो लेभल 4को लागि। अनि यो दुईवटा रिक्वायरमेन्ट मिट गर्नु भएको छ भने चाहिँ त्यसपछि तपाईँले 2 वर्षमा रेसिडेन्सी हाल्नु मिल्यो।
लेभल 4 भन्नुभएको चाहिँ अलिकति बुझाइदिनु नयाँ मान्छेहरूलाई, जस्तै एज केयरभित्र पनि लेभल लेभल हुन्छ, त्यही नै हो?
एज केयरभित्र पनि लेभल हुन्छ है, मलाई पनि थाहा थिएन है यो कुरा चाहिँ, मलाई पनि त्यति धेरै आइडिया छैन। म चाहिँ लेभल 8 चाहिँ मेरो लेभल 4 चाहिँ मैले कसरी पाएको भन्दा म यो PG post graduate diploma health science पढिसकेको पछाडि चाहिँ मैले सिधै मेरो लेभल 4 हुने रहेछ। तर कम्युनिटी एन्ड वेलबिङ त्यहाँ एप्लाई गर्नु आउनेले नै छ नि लेभल 4मा कम्युनिटी एन्ड वेलबिङ लेभल 5 त्यसरी आउनु हुँदो रहेछ। मलाई यसको बारेमा त्यति आइडिया चाहिँ छैन, तर लेभल 3 लेभल 4को चाहिँ लेभल 3सम्मको स्यालेरी चाहिँ अलिकति कम हुन्छ है। अब लेभल 3लाई स्पोन्सरसिप गर्यो भने पनि उनीहरूको स्यालेरी कम हुने भएकोले 28को रिक्वायरमेन्ट मिट नहुने भएकोले उनीहरूले चाहिँ लेभल 4 गर्नै पर्यो पर्मानेन्ट रेसिडेन्सीको लागि। लेभल 4मा छ भने तपाईँको मिनिमम रिक्वायरमेन्ट न्युजिल्यान्ड इमिग्रेसनले दिएको पर्मानेन्ट रेसिडेन्सीको लागि वर्क उसको लागि है, त्यो चाहिँ 28.25 हुने अनि 30 आवर्स प्लस काम गरेको हुनु पर्यो मिनिमममा। त्यो रिक्वायरमेन्ट चाहिँ लेभल 4 को हुने भएको कारणले चाहिँ लेभल 4को स्टाफहरूले चाहिँ 2 वर्षपछि पर्मानेन्ट एप्लाई गर्न पाउने चाहिँ छ। तर लेभल 3 2को के छ, त्यो चाहिँ मलाई थाहा छैन।
ए, अनि तर जस मैले पनि बुझ्दाखेरि के हो भने केयर गिभिङ इन्डस्ट्रीमा चाहिँ त्यो लेभल 1, लेभल 2, लेभल 3 भने चाहिँ त्यहाँभित्रै पनि त्यो काममा जोइन भइसकेपछि पढ्न पाइन्छ।
हजुर।
पाइन्छ। अनि त्यहाँबाट ग्रेजुअल्ली हुन्छ। अब तपाईँको चाहिँ नेपालको एक्सपिरियन्स प्लस यहाँको मास्टर अफ हेल्थ साइन्सले गर्दा भयो, मास्टर अफ हेल्थ साइन्सले गर्दा भयो, पिजी, सरी, पिजी, पिजीले गर्दा चाहिँ लेभल 4 इक्विभ्यालेन्ट भयो है।
हजुर हजुर।
इन्ट्रेस्टिङ। अब अलिकति
तपाईँको if education qualification छैन एज केयरमा भने पनि तपाईँ एज केयरको काम गर्न पाउनुभयो केयर गिभरको। तर तपाईँले चाहिँ भित्र गइसकेपछि लेभल 2, 3, 4 चाहिँ तपाईँले त्यहाँ गएर सबै ट्रेनिङहरू पास हुनु पऱ्यो क्या, इक्जाम जस्तै हरेक ट्रेनिङ पास गर्नुभयो भने चाहिँ, अनि त्यो ट्रेनिङ पास भइसकेपछि तपाईँ क्वालिफाइड हुँदै जानुहुन्छ 3, 4लाई। त्यो चाहिँ तपाईँले गर्नु पर्यो।
तर अब
संस्थाले चाहिँ इनरोल गरिदिन्छ।
इनरोल गरिदिन्छ। फेरि त्यो टाइमभरि चाहिँ अब स्पोन्सरसिप पाइ पनि रहनु पर्यो। अनि फेरि सर्टेन टाइम कति वर्ष हुन्छ बस्ने भन्ने त्यो पनि हुन्छ होला, होइन, न्युजिल्यान्डमा?
अब भिजामा डिपेन्ड, अब कतिको भिजा, वर्क भिजा छ तपाईँसँग, त्यसमा डिपेन्ड हुने भयो।
एकदम ठिक। अलिकति मलाई तपाईँको अलिकति त्यो जब सर्चवाला जर्नी चाहिँ इन्ट्रेस्टिङ लाग्यो, होइन? तपाईँले चाहिँ म्यानेजरहरूसँग चाहिँ डाइरेक्टली इमेलहरू पठाउँछु म instead of applying through the यो जबको पोर्टलहरू, सिक, इन्डिड, ट्रेडमीहरू भन्दा पनि भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ I think very helpful लाग्यो मलाई। मलाई पनि नयाँ लाग्यो र I think this is something everyone can start doing, होइन? किनभने अलिकति स्ट्यान्ड आउट त हुनै पऱ्यो नि त, होइन? नत्र भने त गाह्रो छ अहिलेको कम्पिटेटिभ जब मार्केटमा। सो जस्तै अर्को एउटा कुरा मलाई सोध्न मन लागेको चाहिँ, how was the interview process? के के कुराहरू चाहिँ उनीहरूले सोध्छ? अनि यो एज केयर इन्डस्ट्रीमा चाहिँ क्वालिफिकेसन भएपछि, केही टाइम एक्सपिरियन्स भइसकेपछि चाहिँ इजिली नै जब पाइन्छ कि अरू कुराहरू चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ?
अब सुरुको क्वेसन चाहिँ म हजुरको सुरुको क्वेसन भन्छु है। पहिला चाहिँ म सिक र मैले एप्लाई नगरे होइन, सिकबाट पनि त्यो इन्डिडबाट पनि मैले थाउजन्ड्स अफ एप्लिकेसन्सहरू, होइन, एप्लाई गरेँ। केहीबाट रेस्पोन्स नआउने, खालि अनफर्चुनेटली मात्र भन्छ, होइन? अनि अति भयो क्या यो त, म त कस्तो फ्रस्ट्रेट भएँ। 2.5 महिना भइसक्यो मेरो त त्यो अनफर्चुनेटली भनेर आउने मेसेजेसहरूले त मेरो मेलै भरिसकेको थियो। अब त अति भयो, यसरी चाहिँ हुँदो रहेन रहेछ भन्ने भयो। अनि अब के गरौँ त भन्ने। अब फेरि यहाँनिर कस्तो भन्दा मान्छेहरूले नसिकाइदिने के, यसरी एप्लाई गर। यहाँ मैले चिनेको पनि थर्ड फोर्थ पर्सनबाट चिनेका मान्छेहरू पनि 10 वर्ष 15 वर्षदेखि एज केयरमा काम गरिराख्नु भएको छ, होइन? मेबी अब उहाँहरूलाई पनि थाहा नहोला, उहाँहरूको जमानामा उहाँहरूले अलिक डिफ्रेन्टली एप्लाई गर्नुहुन्थ्यो होला, अब I don't know. तर पनि एउटा हुन्छ नि, आइडियाहरू केही पनि सेयर नगर्ने कि यसरी एप्लाई गर, यसरी गर्नुपर्छ भनेर केही सेयर नगरिदिने। जसले पनि के भन्छ, सिकबाट एप्लाई गर, केबाट एप्लाई गर, इन्डिडबाट एप्लाई गर, सबैको एन्सर यही हुने। अनि मलाई चाहिँ यो कुरा ठिक लागेन। अब मैले के गरौँ भने, अनि म आफैले नै कहाँबाट खै दिमागले के सर्च गर्न थालेँ। सर्च गर्दा गर्दा मैले सबै गुगलमा चाहिँ के भन्छ, एज केयर नियर मी भनेर सर्च गर्न थालेँ। गुगलमा एज केयर नियर मी गरेर सर्च गर्दै भित्र गएर वेबसाइट हेर्ने, हेर्दा हेर्दै चाहिँ मेलहरू देख्न थालेँ। ए ओके, मेलबाट ट्राई गर्छु नि त, बरु के थाहा अब हेरिदिई पो हाल्छ कि मेल भन्ने भयो क्या। फर्स्टमा त मलाई पनि थाहा थिएन। अनि मैले मेल हेरेँ, त्यहाँ कतिको चाहिँ म्यानेजरको मेल, कसैको चाहिँ इन्फो भनेर, info dot at the rate something भनेर आउँछ, कोही चाहिँ म्यानेजरै भनेर मेल आएको छ। ओके, म्यानेजरसँग डाइरेक्ट मेरो सिभी पुग्यो भने त म त क्वालिफाइड छु नि एज अ केयर गिभर काम गर्ने त, यसले चाहिँ वर्क गर्न सक्छ है भन्ने चाहिँ म आफैलाई भयो। अनि त्यस पछाडि म वेबसाइटमा जाने, अनि वेबसाइट गएर चाहिँ तल कन्ट्याक्टमा जान्थेँ। कन्ट्याक्टमा गएर त्यहाँ धेरै मेलहरू हुन्थ्यो क्या। अनि त्यो मेलहरू चाहिँ सबै राइट डाउन गर्थेँ। पहिला चाहिँ एज केयर नियर मी भनेर सबै लिस्ट गर्थेँ, अनि त्यसको साइड साइडमा मेलहरू लेख्दै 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 जान्थेँ कि। अनि त्यस पछाडि चाहिँ मैले एउटा आफ्नो इन्ट्रोडक्सन रेडी गरेको थिएँ। मैले पहिला पनि हजुरलाई भनिसकेँ चाहिँ, मेरो नाम यस्तो यस्तो हो, म यति वर्ष एक्सपिरियन्स छु, म इन्ट्रेस्टेड छु केयर गिभरमा। अनि उनीहरूले चाहिँ नर्सिङ हो भनिसके पछाडि तल चाहिँ आफू चाहिँ केमा इन्ट्रेस्टेड छु भनेर पोजिसन पनि क्लियर गरिदिनु पर्यो क्या। फेरि उनीहरूले त ए नर्स हो भनेर अज्युम्सन गर्छ नि त। सो म चाहिँ केयर गिभरमा इन्ट्रेस्टेड छु भनेर त्यो पनि क्लियरिफाई गर्नु पर्यो। अनि त्यो लेखेर अनि मेरो सिभी र कभर लेटर मैले एट्याच गर्दै मैले बनाएको लिस्ट हुन्छ नि, 15-20वटा, 25-30वटा एज केयर सबमा चिप्काइदिन्थेँ कि। त्यही लेखेर त्यही सबैमा पठाउँथेँ। अनि मलाई दुई तिनवटाबाट, कहिलेकाहीँ त म त्यो एकदमै हायर पोस्ट ब्रान्च म्यानेजरलाई पनि पठाउँदो रहेछु, होइन? त्यो हेर्दा हेर्दा कता कताबाट हेर्दो रहेछु मेलहरू। अनि उसले चाहिँ म चाहिँ होइन, तर मलाई सम्बन्धित ठाउँमा चाहिँ तेरो सिभीहरू चाहिँ मैले सेन्ड गरिदिएको छु भनेर रेस्पोन्स आउँथ्यो। कतिले चाहिँ तेरो सिभी हेर्दाखेरि चाहिँ हामीलाई राम्रो लाग्यो, अहिले चाहिँ हामीहरूसँग छैन, पछि गएर त्यस्तो भयो भने हामी चाहिँ तँलाई फर्स्ट प्रायोरिटी राखेको छौँ। दुई तिनवटा त्यस्तो मेल आयो। अनि त्यो मेल हेरेपछि त ओह, हेर्दो रहेछ है, यस्तो यसरी मेल पठाउँदाखेरि चाहिँ म्यानेजरहरूसँग, सम्बन्धित निकायसम्म चाहिँ पुग्दो रहेछ, एटलिस्ट हेर्दो रहेछ मेरो सिभी भन्ने भयो। त्यस पछाडि म त्यसरी नै पठाउन थालेँ, एकदमै धेरै पठाएँ। अनि त्यसरी पठाउँदै गर्दाखेरि ठ्याक्क मैले पहिला गरेको संस्थाले चाहिँ मलाई रिच आउट गरे हो।
ए, त्यही त। अनि अर्को कुरा पनि मैले अब कसैलाई मैले बचाउन चाहिँ खोजेँ होइन, तर पहिलेको टाइममा चाहिँ के थियो भने एज केयरमा सिभी बोकेर गइसकेपछि विदाउट क्वालिफिकेसन, विदाउट एक्सपिरियन्स पनि, मलाई पनि याद छ, 2017-18तिर म आउँदाखेरिको टाइममा चाहिँ काम पाउने सम्भावना धेरै थियो। आज नभए
त्यो पनि गरे हो क्या दाइ, त्यो पनि गरे।
15 दिन, 15 दिन, एक महिना, 2 महिनामा बोलाउँथ्यो, होइन? अनि अहिले चाहिँ सिचुएसन के भएको छ भने त्यसरी सिभी छोड्न जाँदाखेरि धेरैवटाले चाहिँ लिँदै लिँदैन रहेछ, हामी सिभी लिन्नौँ नै भनिदिँदो रहेछ। अनि अर्को कुरा भने चाहिँ एकदमै गाह्रो नै सिचुएसन भएर तपाईँले भने जस्तै एकदमै आइडिया नै लगाएर, होइन, स्ट्यान्ड आउटै भएर इमेल गर्नु पछि मात्रै बोलाउने रहेछ। अनि त्यो भयो। So I think this is very helpful सबैजना जतिजनालाई पनि सुन्दै हुनुहुन्छ, होइन?
अनि म त एज केयरमा गएर पनि सिभी दिएको थिएँ। कति त त्यस्तो गरे हो, कति कोहीबाट केही रेस्पोन्स नआउने, होइन? अनि जसले पनि भन्छ अब ए अनलाइनबाट एप्लाई गर, अनलाइनबाट एप्लाई गर भन्छ। त्यो अनलाइन मैले सुनेको चाहिँ अनलाइनमा पनि कति कुराहरू चाहिँ कम्प्युटर वाइज चेक हुन्छ, फर्स्ट रिक्वायरमेन्टहरू मिल्यो भने पछाडि फिल्टर भइसकेपछि अनि बल्ल तपाईँको म्यानेजरसँग जान्छ भन्ने चाहिँ सुने हो मैले। त्यो म चाहिँ अब यो कुरा सही हो होइन चाहिँ थाहा छैन, त्यही भएर म अब यो काम छैन, यो सबैबाट एप्लाई गरेर काम छैन भन्ने भयो।
त्यसको चाहिँ बारेमा म भनिदिन सक्छु। जस्तै कि अनलाइन मा चाहिँ अब धेरै जसो कम्पनीहरूले चाहिँ एटिएस युज गर्छ, होइन, एप्लिकेन्ट ट्र्याकिङ सिस्टम। अनि एप्लिकेन्ट ट्र्याकिङ सिस्टममा चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन अनलाइनमा जब एडभर्ट हाले हुन्छ नि, यो चिज चाहिने, यो चिज चाहिने भनेर अब किवर्ड्सहरू लेखा हुन्छ नि त त्यहाँ त। हाम्रो सिभीमा त्यो किवर्ड्सहरू म्याच भयो भने चाहिँ त्यो सिस्टम पास भएर म्यानेजर फर्स्टमा चाहिँ अब एचआर डिपार्टमेन्टमा, होइन, रिक्रुटमेन्टमा जान्छ। अनि उनीहरूले पहिले त्यो 10-15वटाबाट हेर्छ। अनि हेरेर उसले बल्ल कुन म्यानेजर हो, होइन, कुन ब्रान्च हो, त्यहाँ पठाउँछ। जसले चाहिँ क्लेभरली राम्रोसँग सिभी र कभर लेटर लेख्न सक्छ, त्यो जब डिस्क्रिप्सनमा म्याच गर्न सक्छ, त्यस्तो हिसाबले गर्नेहरूले पनि अनलाइनबाट पनि पाउँछन्। तर it's all about एउटै कुराले काम गर्छ भन्ने छैन नि त। यो हाम्रो त जब पाउने प्रोसेस भनेको सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। एन्ड then तपाईँले गर्नुभएको प्रोसेस भेरी इफेक्टिभ किन हुन्छ भन्दाखेरि भोलिपल्टदेखि काम जोसँग काम गर्नुपर्ने मान्छे हो, त्यसले डाइरेक्टली सिभी हेर्न पायो नि त। अनि उसले ऊ इम्प्रेस्ड भयो भने त उसले ए ल, I want to interview this person भनेर उनले चाहिँ रिक्रुटमेन्टमा मेसेज गर्नु पायो, एचआरमा मेसेज गर्नु पायो, त्यो पछि इन्टरभ्यूमा बोलायो। सो जसरी गरे पनि हाम्रो मेसेज, होइन? अनि अर्को तपाईँको एकदमै मलाई मन परेको कुरा जुन चाहिँ म सबै अडियन्सहरूलाई भन्न चाहन्छु, मेक your pitch ready, होइन? आफ्नो मेरो ब्याकग्राउन्ड के हो, म केमा इन्ट्रेस्टेड छु, मैले के गरेको छु भनेर एउटा पिच, म कस्तो जब खोजिरहेको छु भन्ने पिच चाहिँ एकदमै रेडी गर्न इम्पोर्टेन्ट छ। किन at the end of the day सबैले भन्छन् नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको। अनि त्यो पिच भनेकै बोल्या हो नि त, हामीले कुरा गरे हो नि त, होइन?
हजुर, मैले नि त्यही त्यसै यसरी गर्दाखेरि चाहिँ मैले यति धेरै रेस्पोन्स आयो कि पोजिटिभ रेस्पोन्स आयो। अब सिकबाट त खालि त्यही अनफर्चुनेटली बाहेक केही पनि आउँदैन, होइन? म यसरी गर्दाखेरि चाहिँ एकदमै धेरै रेस्पोन्सहरू आयो, कति धेरैबाट एप्लाई गरेको ठाउँबाट बोलायो पनि, पर्मानेन्टको लागि अफर गर्यो पनि, होइन? अनि आफूलाई के चाहिएको छ त्यो डिफ्रेन्ट कुरा भयो। अनि त्यही भएर यसरी चाहिँ मलाई धेरै युजफुल भयो यो यसरी एप्लाई गर्दा। अनि अहिले एप्लाई गरेको जब पनि सेम एक्ज्याक्ट यही प्रोसेस हो, केही चेन्जेस नै छैन।
न, that is very helpful. अब एउटा कुरा नि, जस्तै अब तपाईँको त आफ्नो एक्सपिरियन्स भयो, ब्याकग्राउन्ड पनि भयो, होइन? तर विदाउट एक्सपिरियन्स पनि एज केयरमा काम गर्नुहुन्छ कतिजनाले, अल्दो अहिलेको टाइममा अलि हार्ड होला, तर पनि कामको वातावरण चाहिँ कस्तो हुन्छ? अनि काममा, होइन, इन्ट्री लेभल एज केयर रोलमा छिर्नको लागि चाहिँ के के स्किल्स चाहिन्छ, के क्वालिफिकेसन चाहिन्छ या त पढाइ चाहिन्छ कि के हुन्छ?
अब यो न्युजिल्यान्डको चाहिँ अलिकति डिफ्रेन्ट रहेछ कि कल्चर। मलाई यो चाहिँ मलाई पनि यहाँ आइसकेपछि थाहा भयो। यहाँ न्युजिल्यान्डमा चाहिँ सर्टेन सर्टिफिकेटहरू भनेर खोज्दो रहेनछ एज केयरमा। उसको लागि चाहिँ एज केयरमा तपाईँले सिजीको लागि, केयर गिभरको लागि चाहिँ यही नै सर्टिफिकेट चाहिन्छ भन्ने चाहिँ न्युजिल्यान्डले खोज्दो रहेनछ। तर सर्टिफिकेट भयो, तपाईँसँग एज केयर सर्टिफिकेट भयो भने त त्यो तपाईँको लागि प्लस पोइन्ट भयो। तर छैन भने पनि अहिलेको सिचुएसनमा चाहिँ उनीहरूले धेरै एप्लिकेन्ट छ, सो प्रायोरिटी चाहिँ अलिकति मेडिकल फिल्डको लागि होइन, केही कुरा मेडिकली थाहा भएकोलाई दिन्छ। तर पनि मैले काम गर्ने ठाउँमा पनि त्यस्तो अस्ति भर्खरै एउटा आउनु भएको थियो, जसको चाहिँ रिटेल सपमा काम गर्नुहुन्थ्यो, एज केयरदेखि केही पनि ब्याकग्राउन्ड नै थिएन। उहाँलाई पनि अस्ति भर्खरै जोइन गराएको थियो हामीसँग है। अनि उहाँको कुनै सर्टिफिकेट पनि केही छैन, अनि नर्मल सिजी केयर गिभरमा एप्लाई गर्नुभएको थियो। त्यही भएर मैले सुनेको अस्ट्रेलियामा त कम्पलसरी, इभन तपाईँ नर्स हुनुहुन्छ, जेसुकै हुनुहोस्, तपाईँ कम्पलसरी सर्टिफिकेट चाहिन्छ नै एज केयरको काम गर्नलाई। तर यहाँनिर चाहिँ त्यस्तो रहेन रहेछ। तपाईँ जुन कुनै फिल्डमा गए पनि तपाईँमा लक पनि हुनु पर्यो त्यो काम पाउनलाई, पहिलो कुरा त होइन, मेहनत पनि हुनु पर्यो। तर तपाईँ सर्टेन यहीँ नै फिल्ड भएको, यहीँ नै पढेको भन्ने कुरा चाहिँ केही पनि छैन केयर गिभरको लागि चाहिँ। तपाईँ जुन फिल्डमा काम गरिराख्नु भएको छ, जसले एप्लाई गर्दा पनि हुन्छ।
तर त्यहाँभित्र काम गर्ने इन्भाइरोमेन्टमा चाहिँ के लिएर जाने, जस्तै कि अब कस्तो हुन्छ त्यहाँ चाहिँ भन्ने?
यस्तो, म एज अ नर्स पनि मलाई पनि डिफ्रेन्ट लागेको थियो, किनभने हामी त टोटली फरक क्या। नेपालमा काम गरेको नर्सेसहरू यहाँ आइसके पछाडिको सिजीको काम पनि हामीहरूलाई डिफ्रेन्ट लाग्छ, किनभने हामीहरूलाई त्यो इन्स्ट्रुमेन्ट नै थाहा हुँदैन। जति पनि छ नि उनीहरूले अब केयर गिभरको रेसिडेन्टहरूलाई युज गर्ने इन्स्ट्रुमेन्टहरूदेखि लिएर सबै कुराहरू हुन्छ, त्यो टोटली डिफ्रेन्ट हुन्छ क्या। अब त्यो हामीहरू एज अ नर्सिङमा पनि हामीले त्यस्तो कुराहरू पढेको हुँदैन। अब जेनरल केयर त जसले पनि गर्नु सक्छ नि त। जेनरल केयर उनीहरूलाई जेनरल केयर गर्ने, उनीहरूले डे टु डे एक्टिभिटिजमा उनीहरूले गर्न नसकेको कुराहरू चाहिँ हामीले असिस्ट गरेर उनीहरूलाई हेल्प गर्ने हो नि त। त्यो जेनरली त त्यसको लागि के पढ्नुपर्छ र? त्यसको लागि खासै केही कुराहरू त पढ्नु परेन। त्यही पनि अब म्यानुअल ह्यान्डलिङहरू कसरी गर्ने, अनि त्यो हाम्रो इन्स्ट्रुमेन्टलाई कसरी ह्यान्डल गर्ने, अनि त्यसपछि रेसिडेन्टको राइट्सहरूको बारेमा, यिनी कुराहरूको लागि त अब सर्टेन सर्टिफिकेट त छ नै, तर पनि विदाउट सर्टिफिकेट पनि त्यति गाह्रो नपर्ला भन्छु म चाहिँ।
होइन, एकदम एकदम राम्रो इन्फर्मेसन। अलिक दयालु हुनु पर्यो, अरूलाई माया गर्ने, अरूलाई केयर गर्न सक्ने हुनु पर्यो, होइन?
अनि म यो मेरो भिडियो मैले मेरो भिडियोमा भनिरहेको छु, क्वालिफिकेसन त एउटा भयो, क्वालिटिजमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। अब केयर गिभरको क्वालिटिजहरूमा चाहिँ एकदमै प्यासेन्स लेभल त अति नै चाहियो। धैर्यता भएन भने त यो फिल्ड कामै छैन। तपाईँ यतिसम्म हुन्छ नि, यतिसम्म हुन्छ कि त्यहाँनिर तपाईँले त्यो एकदमै धैर्य भएर एकदमै के कुल हुनु पर्यो क्या। तपाईँको पर्सनालिटी कुल भएन, त्यो सबै कुराहरूलाई चाहिँ ह्यान्डल गर्न सक्नु भएन, अलिकति एग्रेसिभ हुनुहुन्छ, केही कुराहरूले झ्याप्प ट्रिगर गर्छ भने त यस्तो मान्छेलाई यो फिल्ड चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
सो मैले तपाईँको कुरा सुन्दा चाहिँ के बुझेँ भने सफ्ट स्किलहरू धेरै नै चाहिने रहेछ, होइन? अब कम्युनिकेसन स्किल भयो, प्रेसर ह्यान्डलिङ गर्ने कुरा भयो। त्यस्तो कुनै इन्ट्रेस्टिङ स्टोरी छ जसमा चाहिँ तपाईँको रेसिडेन्ट्सहरूसँग चाहिँ एकदमै, होइन, कोप गर्नु परेको त्यस्तो खालको?
हजुर, त्यो मलाई एट्याक भएको चाहिँ छ होइन। त्यो चाहिँ त्यस्तो त त्यो डिमेन्सियामा काम गर्नुहुन्छ भने त हरेक दिन स्टोरी केही न केही नयाँ त भइ नै रहेको हुन्छ। तर एउटा चाहिँ अलिकति एग्रेसिभ भएको थियो। कस्तो भन्दा चाहिँ अब हामीहरूले सर्टेन केही कुराहरू चाहिँ सोध्नुपर्ने हुन्छ, त्यो हाम्रो रेस्पोन्सिबिलिटिजमा पऱ्यो, ड्युटीमा पऱ्यो। अनि त्यही सोध्ने क्रममा चाहिँ म उसलाई सोधिदिएको थिएँ। अनि त्यो सोधिदिएको कुरा चाहिँ उसलाई त्यो दिन चाहिँ मन परेन। अब अरू दिन चाहिँ सधैँ, अब उनीहरूको लागि सधैँ सबै दिन एउटै हुँदैन क्या, कहिलेकाहीँ चाहिँ उनीहरूको त्यसै पनि मुड अफ भइरहेको हुन्छ। अनि त्यो दिन चाहिँ उसलाई मैले सोधेको कुरा मन परेन। अनि त्यस पछाडि उसले चाहिँ मलाई च्याप्प हात छोपेर अनि फिजिकल भर्बल अब्युज गर्न थाल्यो। त्यसपछि अब फिजिकल अब्युज हुनुभन्दा अगाडि नै म भागेँ क्या, डिस्एस्केलेट गर्नु पाइन्छ आफूलाई। सो त्यहाँनिर मेरो सँगसँगै पनि एउटा रेसिडेन्ट पनि थियो। अनि म आफूलाई र उसलाई चाहिँ त्यो सिचुएसनबाट चाहिँ बाहिर लगेँ। लगिसके पछाडि अनि त्यो बेलामा आफू एकदमै त्यो रेसिडेन्ट चाहिँ एकदमै स्क्रिम गर्यो, एकदमै लाउडली स्क्रिमिङ एन्ड येलिङ, त्यो सबै कुरा भयो। अनि केही टाइम चाहिँ हामीहरूले त्यस्तो सिचुएसन हुँदाखेरि चाहिँ गएर फेरि ट्रिगर गर्ने कुरा, अनि त होइन तैँले राइट गरेको छैनस्, तैँले एरो, तैँले रङ गरिरहेछस् भनेर भन्यो भने उनीहरू अझै ट्रिगर हुन्छ क्या। सो त्यो टाइममा चाहिँ आफूलाई डिस्क्लेट गर्ने, अब त्यहाँ वरिपरि भएको रेसिडेन्टलाई डिस्क्लेट गरेर उनीहरूलाई चाहिँ काम हुने टाइम दिनु पर्यो। त्यसको 2-4 मिनट्स पछाडि चाहिँ फेरि उनीहरू ब्याक टु नर्मल हुन्छ। सो यस्तो भएको थियो। अब त्यहाँनिर म भएको थिएन भने त मैले खत्रै कुटाइ खान्थेँ।
ए, त्यही त, भनेपछि यो चाहिँ अलिकति एकदमै पढाइ, सर्टिफिकेट एक ठाउँमा छ, तर अलिकति सफ्ट स्किल्स पनि चाहिने नै ऊ रहेछ।
एकदमै। अनि मेन्टल्ली पनि एकदमै स्ट्रङ हुनुपर्छ, किनभने कहिले थुक दिन्छन् होइन, थुक दिन्छन्, अनि केही काम गर्दाखेरि टाउकोमा हानिदिन्छ, लुच्छ, यस्तो कुराहरू चाहिँ हुन्छ है। अब त्यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा मेन्टली स्टेबल छैन कति रेसिडेन्टहरू। अनि म कुन पोजिसनमा छु त, के को लागि म आएको, म केयर गिभर भएर आएको छु, मलाई अलरेडी थाहा छ कि उनीहरूको कन्डिसन कस्तो छ भनिसके पछाडि अब म त्यहाँ गएर त्यो देख्दाखेरि रिसाउने कुरा भएन नि त। अब त्यही भएर चाहिँ अलिकति कोअपरेटिभ चाहिँ एकदमै क्या, एकदमै कुल, अनि पछि माइन्ड सेट चाहिँ एकदमै काम हुनु पर्यो। जे जस्तो भए पनि उनीहरू चाहिँ रेसिडेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यो इन्स्टेन्ट रियाक्सनमा तपाईँले एक्सन गर्नुभयो भने त अब तपाईँ गइहाल्नु भयो नि, कन्सिक्वेन्सेस एकदमै ब्याड छ नि त।
एक्ज्याक्टली। सो अब हामीले चाहिँ I think धेरै हेल्पफुल कुराहरू कभर गरिसक्यौँ होइन, अनि तपाईँको जर्नी पनि कभर गरिसक्यौँ। सो अब लास्टमा चाहिँ अब जो चाहिँ केयर गिभिङ इन्डस्ट्रीमा आउन खोज्दै हुनुहुन्छ, उनीहरूलाई चाहिँ अलिकति कहाँदेखि भने when you go to consultancy, नेपालमा कन्सल्टेन्सीमा गएर चाहिँ बुझ्दाखेरिदेखिको कोर्स सेलेक्सनहरू गर्दादेखिकै अलिकति एउटा टिप्स तपाईँकोले, I think तपाईँ चाहिँ एउटा लाइभ इक्जाम्पल पनि हो जसले चाहिँ कति कुराहरू यहाँ आएर मात्रै थाहा पाउनुभयो, कन्सल्टेन्सीबाट चाहिँ कति कुराहरू थाहा पाउनु भएन। सो त्यो हिसाबले एउटा सजेसन दिनु पर्दाखेरि चाहिँ what will be your suggestion for new people?
मैले चाहिँ एउटा मैले आफ्नो जर्नी एउटा कन्सल्टेन्सीसँगको एउटा इन्टरेक्सन चाहिँ म सेयर गर्छु। अब त्यो कुराहरू चाहिँ धेरै स्टुडेन्टहरूलाई हेल्पफुल पनि हुन्छ होला, अनि धेरैले त्यो सिचुएसन भोगी पनि राख्नु भएको छ कि मैले जस्तै होइन। म चाहिँ त्यो कुरा चाहिँ अलिकति तपाईँको प्लेटफर्मबाट सेयर पनि गरिदिन्छु भनेर चाहिँ मैले पिजी डिप्लोमामा एप्लाई गर्नु कन्सल्टेन्सीमा चाहिँ मेरो रिक्वायरमेन्टमा चाहिँ उनीहरूलाई मैले मेरो साथीले पनि यही सेम कोर्स, म पनि मेरो साथीले पनि यही सेम कोर्स गरे, सो मैले पनि यो कोर्स गर्छु भनेर चाहिँ म उनीहरूलाई भने होइन, सेम कन्सल्टेन्सीबाट। अनि उसले चाहिँ त्यो बेलामा मेरो सबै डकुमेन्ट्सहरू हेरेर उनीहरूले मलाई यो पनि सजेस्ट गरेन कि ल मास्टर्सको लागि तपाईँ चाहिँ किन पिजीमा जान चाहनुहुन्छ, तपाईँको त रिक्वायरमेन्ट सबै मिट हुन्छ भनेपछि तपाईँ मास्टर्समा जानुहोस् भनेर पनि उनीहरूले मलाई एउटा सेकेन्ड ओपिनियन, एउटा सेकेन्ड थट पनि सेयर गरेन पहिलो कुरा त। अनि त्यसपछि म पिजीमा जान्छु भने, अनि मैले सोचिरहेको थिएँ कि 2 वर्षको पोस्ट स्टडी वर्क भिजा हुन्छ होला भन्ने सोचेको थिएँ मैले। अनि पछि यस्तो सर्च गर्दा त 1 वर्षको मात्र पोस्ट स्टडी वर्क भिजा हुने रहेछ। अनि त्यतिखेर मेरो पिजीको अफर लेटर आइसकेको थियो। अनि मैले चाहिँ मेरो कन्सल्टेन्सीमा स्टुडेन्ट एडभाइजरलाई चाहिँ मैले भने 1 वर्षको, 2 वर्षको होइन पोस्ट स्टडी वर्क भिजा भन्दा होइन 1 वर्षको हो भन्यो। अनि त्यसो भए चाहिँ म मास्टर्समा जान्छु नि त, म किन पिजीमा जाने, मेरो लागि मास्टर्सको अफर लेटर मगाइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उनीहरूले मलाई के भन्यो भने, अब तिम्रो अफर लेटर आइसकेको छ पिजीको, अब तिमी मास्टर्समा अफर लेटर हामीले हाल्यौँ भने तिम्रो पिजीको अफर लेटर क्यान्सल गर्नुपर्छ, मास्टर्सको लागि नआउन पनि सक्छ भन्यो क्या अफर लेटर। अनि अब अननोन स्टुडेन्टलाई यसरी काउन्सिलिङ गरे पछाडि त तपाईँलाई त अलिकति डर हुन्छ नि त, ए भएको हातमा भएको कुरा पनि जान्छ कि होइन, अब उताबाट फेरि मास्टर्समा अफर लेटर आएन भने के गर्ने त भन्ने कुरा भयो। अनि त्यस पछाडि मैले ओके ठिक छ पिजीमै गर्छु नि त, ल पिजीमै गर्छु भने। अनि उनीहरूले मलाई के पनि भन्यो भन्दा उहाँ गइसके पछाडि 6 मन्थको प्रोफेसनल प्र्याक्टिस एड गरे पछाडि 3 वर्षको पोस्ट स्टडी वर्क भिजा पाइन्छ, 3 इयर्स तपाईँ चाहिँ मास्टर्स क्वालिफाइड हुनुहुन्छ भन्यो उसले। ए मसित यो पनि अप्सन छ, अब 1 वर्ष पिजी हुन्छु, 6 महिना त्यहाँ गएर 6 इयर्सको 6 मन्थको प्रोफेसनल प्र्याक्टिस एड गऱ्यो भने चाहिँ 3 इयर्सको पोस्ट स्टडी वर्क भिजा नि पाउने भएँ, मास्टर्स क्वालिफाइड पनि हुने भएँ भन्ने भयो है। अनि अब आइसके पछाडि 1 वर्षसम्म त पढाइतिर गइयो, पढाइतिर लागियो। अब जब टाइम आयो अब मास्टर्स इन के अरे प्रोफेसनल प्र्याक्टिस एड गर्ने कि 6 मन्थको 1 वर्षको पिएसडब्ल्यू लिने भन्ने कुरा भयो। अनि मैले मेरो भिडियोमा चाहिँ मैले यहाँ कुरा गर्नु मिल्छ कि मिल्दैन सर को बारेमा पनि मैले मेरो भिडियो बनाएको थिएँ कि। अनि उहाँलाई चाहिँ मैले म त्यतिखेर अस्ट्रेलिया थिएँ दिदीसँग, अनि मैले उहाँलाई त्यतिखेर चाहिँ मेसेज गरेँ, सर मलाई एउटा सजेसन चाहिएको छ, म चाहिँ यस्तो यस्तो हो, मैले चाहिँ 1 वर्षको पोस्ट स्टडी वर्क भिजा लिने विचारमा छु कि फेरि 6 मन्थको प्रोफेसनल प्र्याक्टिस पनि एड गर्ने सोचमा छु, म के गर्ने होला भनेर चाहिँ उहाँलाई क्विकली एडभाइस लिन खोज्दा उहाँले ठ्याक्कै कल गर्नुभयो है। अनि कल गरेर चाहिँ उहाँले के भन्नुभयो भन्दा, अहिले त यो रुल्स चेन्ज भइसकेको छ नि त, तपाईँले त प्रोफेसनल प्र्याक्टिस 6 मन्थको एड गरेर 3 years post study work visa पाउनुहुन्न, अब 6 मन्थको एड गरेर त्यत्रो 20-22 हजार खर्च गरेर पनि मास्टर्स क्वालिफाइड त हुनुहुन्छ तपाईँ, तर पिएसडब्ल्यू तपाईँले 1 वर्षकै पाउनुहुन्छ भन्नुभयो। अनि म त एकछिन त के भन्नुभएको भन्ने भयो कि होइन। अब के प्लान गरिरहेको हुन्छ नि त। अनि त्यस पछाडि त्यही पनि तपाईँले लयरहरूसँग बुझ्नुहोस् यो कुराहरू राम्रोसँग, अहिले नै इनरोल नगरिहाल्नुहोस्, पैसा नतिरिहाल्नुहोस् कलेजलाई भन्नुभयो। त्यसपछि म न्युजिल्यान्ड आइसके पछाडि न्युजिल्यान्डको लयरसँग अपोइन्टमेन्ट लिएँ। अनि लयरसँग गएर मेरो आफ्नो सिचुएसन बताएको, उसले के भन्यो मलाई भन्दा, तँलाई मिस गाइड गरेको हो, स्टार्टिङमै तँलाई एडभाइस रङ दिएको छ, किनभने यो त 2023मै चेन्ज भएको रुल्स हो, त 2024मा आएको छ जुलाईमा, यो रुल्स 2023को डिसेम्बरमा चेन्ज भएको छ भनेपछि त तँलाई चाहिँ स्टार्टिङमै मिसगाइड गरेको हो भनेर भन्यो। सुन्दा सुन्दा त यति रिस उठ्यो होइन, यति लामो मेसेज लेखिदिउँ कि जस्तो भएको थियो। अनि आफूलाई पनि कस्तो भयो भन्दा आफू पनि कता कता चुके जस्तो लाग्यो नि त। अब म यत्रो इन्टरनेट पढेको मान्छे, इन्टरनेटको जमाना भएको मान्छे, यत्रो ब्याचलर पढेको, यत्रो 8-10 वर्षको एक्सपिरियन्स भएको मान्छे पनि कसैले भन्दैमा सेकेन्ड चेक नगरिकन फुल ट्रस्ट गरेर आउनु त म कति स्टुपिड होला, म आफूलाई पनि भन्छु म कति स्टुपिड होला। एकचोटि त थर्ड पर्सनको होइन सोच पनि लिनु पर्यो, आफूले पनि त्यत्रो सर्च गर्ने प्लेटफर्म जति पनि छ नि त सर्च गर्नु पर्यो, केही नगरिकन उनीहरूले जे भन्छ अँ भनेर भने। अनि त्यसरी चाहिँ अनि एउटा चाहिँ त्यो सर्टेन त्यो पोजिसनमा बसिसके पछाडि, अब स्टुडेन्ट एडभाइजरको पोजिसनमा बसिसके पछाडि चाहिँ यस्तो एडभाइस चाहिँ नगरिदिएको राम्रो। भोलि गएर स्टुडेन्टहरू त फ्युचर भनेकै कोर्समा छ नि त। अब यहाँ आइसके पछाडि उनीहरूले सोचेको कुरा भएन अथवा चाहिँ उनीहरूलाई जुन काउन्सिलिङ गरिएको थियो त्यो कोर्स चाहिँ टोटली अपोजिट भइदियो यहाँ आउँदाखेरि भनेपछि मान्छे यसैले त हो डिप्रेसनमा जाने, अब के गरौँला होइन। अब यङस्टरहरूलाई त अब अप्स एन्ड डाउन कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि थाहा हुँदैन, मान्छेले सुस्टेन गर्न सक्छ। यही सानो कुराहरूले गर्दाखेरि नै कति मेजर कन्सिक्वेन्सेसहरू हुन्छ क्या। सो अब मेरो त मिस्टेक छ, मैले रिसर्च गरिनँ, तर त्यो पोजिसनमा बस्दिने मान्छेले पनि यसरी काउन्सिलिङ चाहिँ नगरिदिए हुन्थ्यो, एडभाइस चाहिँ यसरी नदिइदिए हुन्थ्यो, राइट गाइडेन्स चाहिँ दिनुपर्ने हो भन्ने चाहिँ लाग्यो।
राइट गाइडेन्स त दिनु पर्यो नि त।
सो मैले चाहिँ लिभ it, जे अब जे हो सो भयो, आफ्नो पनि मिस्टेक छँदैछ, let it go भन्ने कुराहरू चाहिँ मैले केही गरिनँ, केही भनिनँ।
होइन, एकदम
तर मसँग त्यो सबै प्रुफहरू चाहिँ छ, मलाई भनिएका कुराहरू सबै प्रुफ चाहिँ छ।
एकदमै राम्रो पोइन्ट होइन। अब हामी अब कहिलेकाहीँ अनफर्चुनेटली राइट गाइडेन्स लिन जाने ठाउँमा पर्दैनौँ, रङ कन्सल्टेन्सीमा पर्छौँ त। अनि एट the same time हामीले त्यो इन्फर्मेसनहरू डबल चेक गर्ने, रिसर्च गर्ने कुराहरू पनि गर्नुपर्छ, अदरवाइज तपाईँ जस्तो मिसइन्फर्मेसन हुन्छ भन्ने एउटा राम्रो मेसेज गयो होला I think सबैलाई। सो सबैले त्यो कुरा चाहिँ गर्नु होला, रिसर्च गर्नु होला। अर्को चाहिँ what will be your tips for someone who is coming to the aged care industry? यहीँ नेपालमैबाट मात्रै आउने होइन कि यहीँ पनि भइरहेकोहरू अथवा उहाँबाट पढ्न आउन खोज्नु भएकोहरूको लागि चाहिँ के छ तपाईँको tips? And after that we will end this episode.
As a whole aged care फिल्डमा आउने कि एज अ होल स्टुडेन्टहरूको लागि?
दुइटै भन्नु नि त, दुइटै तपाईँको एकदमै। फर्स्टमा स्टुडेन्टहरूकै लागि भनौँ, त्यस पछाडि एज केयरको गरौँला नि त।
एज अ होल स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भने अब आफूले आफ्नो लागि रिसर्च गर्नुहोस् पहिला कुरा। पहिला रिसर्च गरिसके पछाडि गएर कन्सल्टेन्सीमा जानुभयो भने उनीहरूले पनि यसलाई केही थाहा छ भनेर फुल्ली बेकुफ बनाउन चाहिँ सक्दैन होइन, पहिलो कुरा त। अनि आफू जाने कन्ट्रीको बारेमा चाहिँ त्यहाँको वर्क कल्चर कस्तो छ, जब को एभाइलेबिलिटी कस्तो छ भन्ने कुराहरू चाहिँ एकदमै बुझ्नु पर्यो। अनि फाइनेन्सियली अब हामी स्टुडेन्ट भइसकेपछि त हामी त अर्को वर्षको फिस पनि यहीँ कमाएर तिर्छौँ भन्ने मेन्टालिटीले आएको छौँ नि त, त्यो सकिन्छ कि नै त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो क्या। त्यो बुझेर आइसक्यो अनि फाइनेन्सियली मेन्टली प्रिपेयर भएर आउनुभयो भने चाहिँ अलिकति लाइफ चाहिँ अलिकति इजी चाहिँ हुनसक्छ। होइन भने चाहिँ तपाईँ यही नयाँ इन्भाइरोमेन्टलाई कोप गर्दा गर्दै तपाईँको आधा टाइम त त्यसैमा बित्ने भयो। सो त्यही भएर प्रिपेयर हुनुहोस्, आउनुभन्दा अगाडि कन्ट्रीको बारेमा जानेर आउनुहोस्, जब के कस्तो छ, अपर्च्युनिटिज त्यसको बारेमा जानेर आउनुहोस्, फाइनेन्सियली प्रिपेयर भएर आउनुहोस् एउटा त स्टुडेन्टहरूको लागि। अब एज केयरमा काम गर्न इन्ट्रेस्टेड हुने मान्छेहरू चाहिँ अब क्वालिटिज, क्वालिफिकेसन त भइहाल्यो, क्वालिटिजमा चाहिँ बी पोलाइट, बी भेरी हुन्छ नि सेन्सिटिभ। अनि उनीहरू चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, फ्रजाइल हुन्छ। त्यो बेलामा चाहिँ आफू एकदमै काम भएर क्वाइट भएर त्यो क्वालिटिज चाहिँ आफूमा हुनु पर्यो क्या। अनि ट्रिगर हुनुहुन्छ भने चाहिँ सकेसम्म सानो सानो कुराले ट्रिगर हुने पर्सनालिटी छ भने चाहिँ यो फिल्डमा अलिकति गाह्रै हुन्छ कि। त्यही नै हो, त्यस्तो टिप्स भने चाहिँ मैले भोगेको टिप्स चाहिँ म त्यही नै हो।
No, this is very helpful already होइन, एकदमै राम्रो टिप्स हो यो। किनभने मान्छेहरूलाई के लाग्छ भने पढिसकेपछि त अब काम पाइहालिन्छ नि जस्तो लाग्छ, तर There are so many other things, जस्तै कि कम्युनिकेसन स्किल्स अनि इमोसनल इन्टेलिजेन्स, कसरी अरू चाहिँ त्यस्तो सिचुएसनहरूमा ह्यान्डल गर्ने, कसरी चाहिँ मान्छेसँग पोलाइटली प्रेजेन्ट हुने, त्यस्तो होइन, एस्केलेटिङ सिचुएसन आयो भने आफूलाई त्यहाँबाट छुट्याएर कसरी त्यो सिचुएसनलाई डिएस्केलेट गर्ने भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, not just as care, हरेक उसमा। अनि एउटा कुरा चाहिँ म पनि एड गरिदिन्छु न्युजिल्यान्डको कन्टेक्समा चाहिँ, क्युरियोसिटी होइन। तपाईँ चाहिँ कुनै पनि जबको लागि क्युरियस हुनुहुन्छ भनेर देखाउन पर्यो क्या। त्यो चाहिँ आइदर थ्रु your सिभीमा चाहिँ तपाईँले चाहिँ सर्टेन म यो यो सर्टिफिकेसन गरिरहेको छु, त्यही भएर मलाई एज केयरमा छिर्न मन छ भनेर हुन्छ कि, अथवा इन्टरभ्यूमा कुरा गर्दाखेरि मैले यो यो कुराहरूको बारेमा हेरेको थिएँ, मलाई यो काइन्डनेस, मैले चाहिँ यो यो कुराहरू गरिरहेको छु, त्यही भएर मलाई भन्छ भनेर चाहिँ त्यो कसरी हुन्छ, क्युरियोसिटी देखायो भने चाहिँ विदाउट ट्रेनिङ पनि यहाँ चाहिँ धेरैजनाले जब पाएकोहरू इक्जाम्पल छ जुनसुकै फिल्डमा पनि। त्यो एड गर्दै म चाहिँ आजको एपिसोड चाहिँ यहीँनिर सकेको घोषणा गर्दछु र thank you so much for your time again र भेल्युबल इन्फर्मेसनको लागि। अन्टिल नेक्स्ट टाइम, हामी चाहिँ अब अर्को एपिसोड, अर्को हप्ता अर्को एपिसोड आउनुभन्दा अगाडिको लागि चाहिँ पुरुष पोडकास्ट यहीँ सकिन्छ। Thanks again for your time, Kabita.
Thank you so much हजुरलाई पनि मलाई टाइम दिएकोमा अनि यो प्लेटफर्म दिएकोमा आफ्नो कुराहरूलाई सेयर गर्नको लागि। Thank you so much.